बुद्धको एउटा महान भनाइ छ, जीवनमा दुःख छ, दुःखको कारण छ र दुःखको निवारण छ। नमस्कार साथीहरू, म हुँ तपाईको साथी कुसुम। सधैँको जस्तै आज पनि उपस्थित भइसकेकी छु निकै गजबको अनि प्रेरणादायी भिडियो सामग्री लिएर। मलाई विश्वास छ हाम्रा यी भिडियोबाट यहाँको जीवनमा पक्कै पनि सकारात्मक प्रभाव परि नै राखेको छ र यस्तै यस्तै प्रेरणादायी भिडियो हेर्नका लागि आज नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हाम्रो प्यारो परिवारसँग जोडिनका निम्ति म हार्दिक अनुरोध गर्दछु। साथै पहिला नै यहाँ हामीसँग जोडिसक्नु भएको छ भने हजुरलाई मेरो तर्फबाट धेरै धेरै माया, धेरै धेरै धन्यवाद। सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन। अब यसो होइन, सोचे जस्तो बनाउनु छ जीवन, सम्झे भन्दा पनि गजब बनाउनु छ जीवन। त्यसका लागि हामीले जीवनको दुःखलाई व्यवस्थापन गर्नुपर्छ। आज पनि म यहाँलाई जीवनमा, तपाई हाम्रो जीवनमा दुःख बढ्नुको अर्थात् हामी दुखी हुने तीनवटा कारण, के त्यस्ता कारणहरू जसले तपाई हामीलाई दुखी बनाएको छ। यी तीन कारण जसले तपाई हामीलाई दुखी बनाएको छ। तपाई हाम्रो जिन्दगीमा अनेकन अनेकन घटना परिघटनाहरू त हुने नै गर्छन्। कति कुरालाई हामीले सहज रूपमा स्वीकार गर्दा रहेछौँ, कतिलाई भने हामीले चाहिने भन्दा पनि धेरै बोझिलो सम्झिँदा रहेछौँ। कहिलेकाहीँ तिनलाई पनि पहाड बनाएर दुखी हुने स्वभाव मानवको हुँदो रहेछ। कतै तपाईँ पनि यस्तैमा, अर्थात् कतै तपाईँ पनि यस्तै विभिन्न विभिन्न कारणले दुखी त हुनुहुन्न। आज हाम्रो दुःखलाई पन्छाउने अर्थात् हामी के कारणले दुःख हुन्छौँ, अर्थात् हाम्रो जिन्दगीमा हाम्रो जीवनमा दुःख बढ्नुको तीन कारणमा हामी चर्चा गरौँ र यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा पनि तपाईँको र मेरो सँगैको यो सहयात्रामा हामीले अनुभव साट्ने नै छौँ। मानव जीवनमा दुःख बढ्नुको विभिन्न कारणहरूमध्येको महत्त्वपूर्ण तीन कारण आज मैले लिएर आएकी छु र त्यो तीन कारण मध्येको पनि पहिलो र एकदमै महत्त्वपूर्ण कारण भनेको दुःख नै नहोस् भन्ने मानसिकता। हामीहरू सबैजना खुसीको खोजीमा छौँ, सफलताको खोजीमा छौँ। हामी सबैलाई आनन्द प्यारो लाग्छ, हामी सबैलाई रमाइलो प्यारो लाग्छ र हामी के चाहन्छौँ भने मेरो जीवनमा दुःखै नआओस्। हामी दुःख सम्झिँदा, हामी परिकल्पना गर्दा बित्तिकै पनि तर्सिन्छौँ, होइन? र यस्तो मानसिकता बोकेर बसेका छौँ कि मेरो जीवनमा दुःख आउनै हुँदैन। जब दुःखको परिकल्पना गर्दा बित्तिकै नै हामी आत्तिहाल्छौँ, त्यसपछि त्यो बिलिफ सिस्टम पालेर बसेका छौँ कि म सफलताको लागि मात्रै हुँ, मलाई सजिलोको लागि मात्रै हो, म खुसीको लागि मात्रै हो। हामी त्यो खुसीको त्यो सफलतामा भौतारिँदा भौतारिँदै कति बेला हामी दुःखसँग ठोकिन्छौँ हामीलाई थाहै हुन्न। र त्यस्तो खालको मानसिकता बोकेर बसेका छौँ कि मलाई दुःख पर्दा म के गर्छु भनेर हामीले पूर्व तयारी नै छैन हाम्रो, होइन? मलाई दुःखै नपरोस् भन्ने मानसिकता बोकिसकेपछि त हामी भोलि म मेरो जीवनमा भइपरि आउने दुःखसँग म यसरी सामना गर्छु भनेर हामीले पूर्व अभ्यास नै गरेका छैनौँ। त्यसैले यस्तो खालको मानसिकताले हामीलाई झन् झन् दुःखी बनाउँदो रहेछ। दुःखको कारण चाहे जस्तो सुकै होस्, हामीलाई चाहिँ त्यो चाहिँ दुःख चाहिँ एकदमै ठुलो लाग्दो रहेछ। त्यसैले गर्दाखेरि मेरो मनुष्यको जीवन हो, मेरो जीवनमा भोलि जे पनि हुनसक्छ, एकछिन पछाडि जे पनि हुनसक्छ, तर म जे परे पनि सामना गर्नका लागि तयार छु, चाहे सुख होस् चाहे दुःख होस्, म हर परिस्थितिलाई सामना गर्न सक्छु भन्ने एउटा मानसिकता हामीले तयार पार्यौँ भने हामीले दुःखलाई कम गर्न सक्छौँ। अर्थात् हाम्रो जीवनमा दुःख बढ्ने पहिलो र महत्त्वपूर्ण कारण के रहेछ त? दुःख नै नहोस्, मलाई दुःख नहोस्, मेरा छोराछोरीलाई दुःख नहोस्, मेरा आफन्तजनलाई कसैलाई पनि दुःख नहोस् भन्ने यस्तो मानसिकता बोकेकै कारणले झन् झन् हामी दुःखी हुँदा रहेछौँ। दोस्रो र अर्को एकदमै महत्त्वपूर्ण कुरा, आइपरेको दुःख तथा पीडालाई स्वीकार गर्न नसक्नु। है, जीवनमा हामीले नहोस् भनेर त नहुने त होइन, दुःख त भइ नै हाल्छ, होइन? परिस्थिति त हरेक परिस्थिति हाम्रो जीवनमा त आइ नै हाल्छ। हामीले ती परिस्थितिहरूलाई सहज रूपमा स्वीकार गर्न नसक्नु पनि हाम्रो दुःखको कारण रहेछ। अलिकति केही भइपरि आउँदाखेरि हामी एकदमै हतोत्साहित हुने, आत्तिने, है, डराउने, यसो गर्दाखेरि हाम्रो दुःखको लेभल झन्झन झन्झन बढ्दो रहेछ। त्यसले गर्दाखेरि दुःख पीडालाई अर्थात् भोलिका दिनमा अर्थात् केही भइपरि आउँदाखेरि मैले कसरी सामना गर्छु भनेर हामीले त्यस्तो अवस्थालाई पनि स्वीकार भाव राख्यौँ भने ठिकै छ नि त, होइन? यो नहुनु थियो भयो, मेरो जीवनमा यो नहुनु पर्ने भयो, योबाट मैले सिकेँ, जेसुकै हुनसक्छ नि त, होइन? हाम्रो पारिवारिक खटपट हुनसक्छ, सम्बन्धमा विभिन्न बाधा अप्ठ्याराहरू आउन सक्छन्, हाम्रो व्यापार व्यवसायमा विभिन्न अप्ठ्याराहरू आउन सक्छन्, चुनौतीहरू आउन सक्छन्। हाम्रो जिन्दगीमा जेसुकै परिस्थिति आए पनि, दुःखद परिस्थिति अथवा पीडाको परिस्थिति आउँदाखेरि पनि हामीले स्वीकार गर्न नसक्दाखेरि त्यसले झन्झन दुःखलाई बढाउँदो रहेछ। हामीले स्वीकार भाव पनि राख्न जरुरी छ। अब तेस्रो र एकदमै महत्त्वपूर्ण कुरा भनेको दुःखको कारण के हो पत्तै नलगाउनु। मान्छे दुखी छ, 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 विगत लामो समयदेखि दुखी छ, एकदमै नरकीय जीवन, एकदमै दुःखदायी जीवन बिताएको छ, तर कारण सोध्यो भने छैन, कारणै छैन, हरेक कारणले दुखी छ। अब के कारणले म आज दुखी भएको के कारणले हो? यो मलाई यति नै धेरै दुःख दिने दुःख हो कि होइन? यति नै धेरै दुःख दिने साइजको दुःख हो कि होइन? यो कहिलेकाहीँ दुःखको साइज हुन्छ यत्रो, हामीले त्यसलाई सोच्छौँ यत्रो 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 कत्रो कत्रो के होइन। त्यसले गर्दाखेरि साँच्चीकै दुखी भएको म किन हो, दुःखको कारण के हो, मलाई दुःखै भइरहेको कारण के हो भनेर हामीले कारण पत्ता नलगाउँदाखेरि पनि झन् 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 दुखी भएका हुँदो रहेछौँ। हाम्रो जीवनमा दुःख दिने तीन विषयमा आज हामीले चर्चा गऱ्यौँ। पहिलो थियो दुःख नै नहोस् भन्ने मानसिकता, दोस्रो थियो आइपरेका दुःख अथवा पीडालाई स्वीकार गर्न नसक्नु र तेस्रो थियो दुःखको कारणै पत्ता नलाग्नु। आज हामीले यी तीन विषयमा चर्चा गऱ्यौँ भनेपछि दुःखबाट कसरी बाहिर निस्किने त भन्दा यी कुराहरूलाई हामीले मनन गर्नु पर्यो होइन। दुःख नहोस् भनेर हामीले नहोस् भनेर नहुने पनि होइन, हामीलाई होस् होस् भनेर हुने पनि होइन। यो त प्रकृतिको नियम हो, सुखपछि दुःख, दुःखपछि सुख, दिनपछि रात, रातपछि दिन भनेको जस्तै हामीले के चाहिँ मान्नुपर्छ भने हाम्रो जीवनमा दुःख बढ्ने कारण थाहा पाइसकेपछि हामी आफैले व्यवस्थापन गर्ने हो। तपाईँले व्यवस्थापन, मैले व्यवस्थापन, यो समय पनि हटेर जानेछ भन्ने भावलाई सधैँभरि स्वीकार गर्न सक्यौँ भने जीवनमा आएका हरेक दुःखलाई हामीले समाधान गर्न सकि नै हाल्छौँ। आजको यो भिडियो हजुरलाई कस्तो लाग्यो र यो भिडियो हजुरले कहाँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। र यस्तै यस्तै सन्देशमूलक भिडियो लिएर फेरि तपाईँको र मेरो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि आफ्नो मनको खुसी बनाइरहनुहोला। आजलाई भने छुट्टिन्छु। हस्त धन्यवाद, नमस्कार।